नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक। सधैँ एकजना विशेष अतिथिको साथमा आउने यस कार्यक्रममा आज पनि हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। नेपालको वर्तमान राजनीतिक अवस्थामा हेर्ने हो भने नेपालको सबैभन्दा ठूलो पार्टी कहलिएको नेकपा एमाले फुटको तयारीमा छ, अथवा भनौँ माधव पक्षले निर्वाचन आयोगमा नयाँ दलको लागि दर्ता गरिसक्नु भएको छ र उहाँहरू फुटिसक्नु भएको छ भनेर भन्दा फरक नपर्ला। माधव नेपाल समूहले गठन गरेको नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य महेश रेग्मी आज हामीसँग हुनुहुनेछ। उहाँसँग हामी नेकपा एकीकृत समाजवादी पार्टीको रणनीति र किन यति लामो इतिहास बोकेको पार्टीले चाहिँ फुटको अवस्थामा आइपुग्यो भन्ने विषयमा चाहिँ विभिन्न चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ म स्वागत गर्न चाहन्छु नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य महेश रेग्मीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँभन्दा अगाडिका दिनमा नेकपा एमालेको केन्द्रीय सदस्य महेश रेग्मी भनेर जुन परिचय यहाँलाई दिइन्थ्यो, अहिले मैले पनि यहाँलाई नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य महेश रेग्मी हामीसँग हुनुहुन्छ भनेर भनिरहँदा कस्तो लागिरहेको छ?
अब यो इतिहास, आन्दोलन, घटनाक्रम, यो समय समाज पनि परिवर्तन गतिशील रहेछ। हरेक कुरो परिवर्तन हुँदै पनि जाने रहेछ र नेपालको कम्युनिस्ट आन्दोलन सहज ढङ्गले सोझो बाटोमा चलिरहेको हामी पाउँदैनौँ। म आफै राजनीतिमा लाग्दाखेरि 32 सालमा जुन बेला म विद्यार्थी नै थिएँ स्कुलमा, त्यतिखेर म अखिलमा लाग्दाखेरि कोअर्डिनेसन केन्द्र थियो। हामी कोकेका अखिलका कार्यकर्ता थियौँ। त्यस पछाडि 35-36 सालको आन्दोलनको क्रममा 35 सालमा कोके पुनर्गठन हुँदै नेकपा माले भयो, हामी मालेका कार्यकर्ता भयौँ। त्यस पछाडि आन्दोलन अगाडि बढ्यो, पञ्चायत विरोधको आन्दोलन सफल भयो 46 सालमा। 47 सालमा नेकपा माले र मार्क्सवादी एकता भइसकेपछि हामी नेकपा एमाले भयौँ। पछिल्लो कालखण्डमा फेरि नेकपा एमाले विभाजन भयो 54 सालमा, अनि हामी एमाले पनि भयौँ, माले पनि भयौँ। पछिल्लो अवधिमा फेरि एमाले माओवादी र माले र एमाले 4 वर्ष पछाडि एकरण भयो, फेरि एमालेकै स्थिति बन्यो। पछि 62 सालको आन्दोलन पछाडि अगाडि बढ्दै जाने क्रममा 72 सालमा 74 साल पुग्दा नपुग्दा हामी फेरि नेकपा भयौँ, नेपालको हामी नेकपा भयौँ। अब पछि अदालतले हामीलाई फेरि विभाजन गरिदियो अनि फेरि हामी नेकपा एमाले र नेकपा माओवादी अलग अलग भयौँ। अहिले परिस्थितिले फेरि हामीलाई विभाजनको पुनर्गठनको ठाउँमा पुर्याइदियो। त्यसैले फेरि अब हामी अर्को नामबाट अगाडि बढ्नुपर्ने बाध्यताको स्थिति बन्यो र अहिले नेकपा एकीकृत समाजवादीमा जानुपर्ने स्थिति बन्यो। त्यसरी नामको कुरा त नाम परिवर्तन हुँदै जाँदो रहेछ, तर नामले भित्र बोक्ने कामको कुराले त यी सबै कुराको फैसला गर्ने रहेछ। हामीले बोक्ने सिद्धान्त, हामीले लिने विचार, हाम्रा सोचहरू, हाम्रा कार्यदिशाहरू, हाम्रा व्यवहारहरू र आन्दोलनमा हाम्रा भूमिका र आवश्यकताले कहिले कता कहिले कता कहिले के कहिले के भन्दछ, तर सार रूपमा विचार सिद्धान्तको पाटो चाहिँ सही भयो भने त्यो अरू अरू गौण रहेछन्। प्रधान पक्ष भनेको त्यो विचार सिद्धान्तको, जिम्मेवारी कार्यदिशाको, लक्ष्य उद्देश्यको, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ।
म नामकै विषयमा यहाँहरूलाई फेरि भने, यहाँहरू फुटको सङ्घारमा अथवा फुट्ने, पार्टी फुटाउने फुट्ने निर्णय भइसके पछाडि यहाँहरू निर्वाचन आयोगमा जाँदाखेरि चाहिँ यहाँहरूले नेकपा एमाले समाजवादी भनेर पार्टी दर्ता गराउन निवेदन दिनुभएको थियो। पछि फेरि एमाले शब्द पनि यहाँहरूले हटाउनु पर्ने बाध्यता आइपुग्यो।
यस्तो भयो, अब विभाजन हुने दुखान्त स्थिति, पुनर्गठन हुने दुखान्त स्थिति नेकपा एमालेको नेतृत्वबाट भयो। हामीले अन्तिम बेलासम्म पनि नेकपा एमाले भित्रै बसेर हामीले सिर्जना गरेको, हामीले मेहनत गरेको, हामीले पसिना बगाएको, हाम्रै कर्मबाट निर्माण गरेको त्यो आन्दोलन हजारौँको बलिदानबाट प्राप्त गरेको उपलब्धि, त्यो नाम, त्यो पार्टी, हामी सबै कुरो चुकाएर भए पनि ती बसेर पार्टीलाई व्यवस्थित, पार्टीमा भएको विकृतिलाई अन्त्य गर्ने, शुद्धिकरण गर्ने, पार्टीभित्र रहेका समस्याहरू हल गर्ने र हामीमा लागेका धुलाहरू टकटक्याउने, हामीमा रहेको दिमागमा पसेका धुलाहरू पनि टकटक्याउने, ठिक गर्ने, त्यति विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, हाम्रो जे संस्कृति, संस्कार, परम्परा हो त्यसबाट त्यो पार्टीलाई जीवन्तता दिने भन्ने हामीले सोच गरेर अगाडि बढेका थियौँ। तर त्यो स्थिति अन्तिममा हुन दिएन, बन्ने अवस्था बनेन र जबरजस्ती धकेलेर कारबाही समेत गरेर र हामीले प्राप्त गरेको उपलब्धिलाई कुल्चिने र मुलुकलाई अत्यन्त दक्षिणपन्थी विसर्जनवादतिर लाने, हाम्रो देश परिवर्तनको अत्यन्त महत्त्वपूर्ण ठाउँमा अगाडि बढिरहेको छ। हामी क्रान्तिकारी परिवर्तनतिर लागिरहेका छौँ, समाजवादी लक्ष्य हामीले बोकेका छौँ। तर समाजवादी लक्ष्यको, परिवर्तनको लक्ष्यको सधैँ बाधक भनेको दलाल, नोकरशाही, पुँजीवाद, त्योसँग गठजोड गर्ने, राष्ट्रियतालाई चाहिँ प्रश्न चिन्ह खडा गरिदिने स्थिति बनाइदिने, पार्टीभित्रका, कम्युनिस्ट पार्टीभित्रका वैचारिक सैद्धान्तिक मूलभूत कुराहरूलाई छोड्ने, त्यसबाट डिरेल हुने, सँगसँगै राष्ट्रियतामाथि प्रश्न खडा गर्ने र बाह्य शक्ति जो नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन, धुजा धुजा फोड्न चाहन्थे तिनीहरूसँगको गठजोड र उनीहरूको लय लयमा अगाडि बढ्ने खालको स्थिति पनि विकसित हुँदै गयो। त्यसमा हामी लड्दै गयौँ, लड्दै गयौँ। लड्नेहरूलाई नि त्यहाँभित्र सत्ता पार्टीभित्र आफ्नो पकड नेतृत्व छ भन्ने नाममा त्यो विधानलाई कुल्चिएर, विधिलाई कुल्चिएर, महाधिवेशनले गरेको फैसलालाई कुल्चिएर, र हामी सामूहिक निर्णय प्रणालीलाई कुल्चिएर, साङ्गठनिक सिद्धान्तलाई कुल्चिएर जबरजस्ती नेताहरूलाई कारबाही गर्ने, मन नपरेकालाई हटाइदिने अनि आफ्नो यसम्यान मात्रै तयार गरेर पावर सबै आफ्नो हातमा लगाएर निरङ्कुश ढङ्गले जाने एउटा राजा शैली, सामन्तहरूको शैलीले जुन कुरो गर्थ्यो त्योतर्फ अगाडि बढिसकेपछि त्यसको विरुद्धमा नेताहरू, नेतृत्वहरू हामी सबै नै उभियौँ। उभिनेहरूलाई फटाफट कारबाही गरेर हटाइसके पछाडि त्यहाँभित्र लड्ने ठाउँ स्पेसै नदिइसकेपछि के गर्ने भन्ने कुरा भयो। कम्तीमा घरभित्र आँगनमै पनि बस्ने स्थिति, दलानमा कोठाभित्र बस्ने स्थिति हुँदा त ठिकै थियो, त्यहाँ अन्तर्सङ्घर्ष थियो, ढोका लाएर बाहिर निकालियो, कम्तीमा बरन्डामा बस्ने त्यो पनि दिएन, आँगन पनि दिएन, बाहिर निकालेर सडकमा पातेर ढोका लगाइसकेपछि अब के गर्छ एउटा जीवन्त अभियान लागेकोले?
यहाँको पार्टीमा त आन्तरिक कलह त पहिलेदेखि नै थियो, गुट पनि पहिलेदेखि नै रहिआएको हो, माधव समूह र ओली समूह भनेर गुट त छँदै थियो। यो आन्तरिक यो घर झगडालाई चाहिँ आन्तरिकमै सङ्घर्ष गरेर पार्टीभित्रै रहेर पनि चाहिँ तपाईँहरूले समाधान गर्न सक्नुहुन्थ्यो होला नि त।
त्यो त सो हामी त्यही गऱ्यौँ। पहिले ठाउँ रह्यो, पहिले ठाउँ थियो, वातावरण रह्यो, वातावरण थियो, त्यो खालको चाहिँ अवस्था पार्टीभित्र रौन्जेलसम्म त लड्यौँ। यति डुङ्गुर विकृति एकैचोटि यो ठाउँमा आइपुगेको होइन नि त। यो त घटनाक्रममा लामो समय, तपाईँ 54 सालको महाकाली सन्धि जबरजस्ती त्यो पनि भारतको रको इन्ट्रेस्टमा राष्ट्रियतामाथि घात भएको थियो, त्यतिखेर नै पार्टी विभाजन गरिएको हो। त्यतिखेर नै घटनाक्रमलाई हेर्नुहोस्, योजनाबद्ध ढङ्गले त्यो फुटाएको थियो, पछि पार्टी जोडियो फेरि। त्यस पछाडि अगाडि बढ्दै जाने क्रममा आन्दोलनलाई तोड्ने काम भयो, आन्दोलनमाथि प्रश्न उठाउने काम भयो, के को गणतन्त्र आउँछ, गणतन्त्र आउने विषय भन्ने खालको कुराहरू भयो। आन्दोलनको गतिलाई अवरुद्ध गर्ने, परिवर्तनलाई अवरुद्ध गर्ने काम फेरि त्यहाँभित्र भयो त हामी लड्दै गयौँ, लड्दै लड्दै परिवर्तन पनि गऱ्यौँ। त्यस पछाडि पनि समस्या विकृति थिए, किनभने विकृतिको जड त्यो प्रवृत्तिको रूपमा मात्रै पात्र रूपमा पनि पार्टीभित्र थियो। त्यो प्रवृत्ति र पार्टीले सधैँभरि पार्टीलाई कमजोर बनाउने, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने काम गरिरह्यो। हामी लडिरह्यौँ, लडिरह्यौँ, लड्ने ठाउँ थियो, टेक्ने ठाउँ थियो, त्यसरी लड्यौँ, बस्ने ठाउँ त्यसरी बसेर पनि लड्यौँ, उभिएर पनि लड्यौँ, रस्साकसी पनि गऱ्यौँ। अब उभिने ठाउँ बस्ने ठाउँ उभिने होइन, कहीँ छिर्ने रहने नि स्थिति नभएपछि अन्तिममा गर्ने के? त्यो अवस्थामा त एउटा परिवार नै हुन्छ नि त। घरको गार्जियनले घरको एउटा सन्तानलाई निकालिसकेपछि त अब के गर्छ? रोएर बसेर सडकमा रोएर हुँदैन, उसले त आफ्नो व्यवस्था प्रबन्ध गर्नै पर्छ नि त। घर नबन्जेल
तर आम सर्वसाधारणले बुझ्दाखेरि चाहिँ तपाईँहरूका पार्टीको अध्यक्ष केपी ओली र माधव नेपाल बिचको पर्सनल इगोको कारणले गर्दाखेरि चाहिँ पार्टी विभाजन भयो भनेर पनि भन्ने गरिन्छ। विभिन्न राजनीतिक विश्लेषकले पनि भन्ने गरेछन्, किनभने यहाँ विचारको लडाइँ या अरूको लडाइँ भन्दा पनि चाहिँ माधव नेपाललाई अध्यक्ष पद चाहिने अनि केपी ओली छोड्न नचाहने, यसैको कारणले गर्दा पार्टी फुटेको हो।
बिल्कुल होइन। माधव नेपालले नेकपा बनेको बेलादेखि, नेकपा बन्दाखेरि पनि प्रचण्ड र केपी ओली दुईजना नेताहरू बसेर एकता हुनको लागि गर्नुपर्ने सम्पूर्ण तयारीहरू नगरिकन, त्यो त विचारको बारेमा, सिद्धान्तको बारेमा, कार्यदिशाको बारेमा, कार्यक्रमको बारेमा, सङ्गठनको संरचनाको बारेमा, हाम्रा जीवन पद्धतिको बारेमा, यी तमाम हाम्रा छुट्टा छुट्टै ढङ्गले चल्ने हाम्रा तरिका छन्, यी सबै कुराको बारेमा बसेर छलफल गरेर एकरूपतामा ल्याउने कुरा भइसकेपछि अनि अन्तिममा गएर एकता गर्नुपर्ने हो नि त। रातारात एकता भयो, अब एकता चाहना थियो, कार्यकर्ता सबै खुसी नै भए, हामीले त भन्यौँ यो
भनेपछि त्यो 75 साल जेठ 3 गते गरिएको जुन तत्कालीन माओवादी केन्द्रसँग गरिएको जुन एकता थियो, नेकपा भन्यो, पार्टीको फुटको त्यो सुरुवात चाहिँ त्यहीँबाट भएको।
सुरुवाती होइन, स्वार्थलाई संस्थागत गर्ने काम त्यहाँबाट भयो। दुईटा नेताहरूको स्वार्थ, दुईटा नेताहरूको इन्ट्रेस्ट, यद्यपि त्यो इन्ट्रेस्ट हामीलाई देखाउन पार्टी एकतासँग जोडियो, तर हेर्दाखेरि उहाँहरूको आफू आफू गरी खाने मिलिजुली गर्ने भन्ने कुरा रहेछ। त्यो कुरादेखि नै महानेपालले विधिको कुरा उठाउनु भएको।
तर त्यतिखेर त तपाईँहरूले आवाज उठाउनु भएन नि, त्योभन्दा पछाडि त्यसको 2 वर्ष 3 वर्ष पछाडि
यस्तो हुन्छ नि त, आवाज पनि कस्तो हुन्छ भने कम्युनिस्ट पार्टीभित्र आवाज त विधिभित्र उठाउनुपर्छ नि त। कुनै कुरा तपाईँको चाहिँ मिटिङमा उठाइन्छ, कुनै कुरा व्यक्तिगत रूपमा उठाइन्छ, कुनै कुरा चाहिँ अधिवेशनमा उठाइन्छ, त उठाउनु त ठाउँ हुन्छ नि त,
जस्तो एकता नै चित्त बुझेको थिएन भने त यहाँहरूले आन्तरिक रूपमै त्यो कुराहरू त उठाउनु भएको।
होइन? एकता चित्त बुझेको थियो, एकता माग आवश्यकता थियो, तर एकता गर्ने प्रक्रिया पूर्णता त्यसले दिएको थिएन। त्यो अधुरो ढङ्गले एकता गरियो। यद्यपि एकता चाहना थियो, त्यसलाई हामीले मान्यौँ। त्यो एकताले पूर्णता नपाइकन गरेको रहेछ, अधुरो ढङ्गले गरेको रहेछ, हतारोमा गरेको छ, इन्ट्रेस्ट व्यक्तिगत इन्ट्रेस्टमा गरेको रहेछ भन्दा कहाँ भयो भने 3 महिनाभित्र पार्टी एकता गर्ने भनेको थियो, 2 वर्षसम्म पनि पार्टी एकता भएन, तल तलसम्म एकता गर्ने ध्यानै छैन, छलफलै छैन, जिम्मेवारी छैन, मिटिङ छैन। हामीले त पार्टी निर्माण भयो, जनताले 2/3 सरकार दिएको छ, यति धेरै चुनौतीको बिच हामी आएका छौँ। कस्तो सरकार दिने, सरकारले कस्ता कार्यक्रम दिने, हामीले गरेका घोषणापत्र कम्युनिस्ट आन्दोलन अनुसारको, कम्युनिस्टले अगाडि सारेको समाजवादको लक्ष्यलाई नजिक गर्ने खालको, आधारभूत जनताको सर्वहारा श्रमजीवीहरूको हित गर्ने, सिङ्गो नेपाली जनतालाई समृद्ध सुखी बनाउने हाम्रो परिकल्पना छ, राष्ट्रलाई विकासतर्फ लाने हाम्रो परिकल्पना छ। यत्रो चाहिँ राष्ट्रिय चुनौती समस्याहरू छन्, राष्ट्रियतामाथि समस्या छ, अतिक्रमण छ, असमान सन्धिहरू छन्, बाह्य शक्तिले हामीलाई चाहिँ थिचोमिचो गरेका छन्, हाम्रै बिचमा पनि एक खालको चाहिँ समस्या जटिलता हेराइमा फरक फरक छन्, यत्रो अभिभार आएको छ। यो अभिभार पुरा गर्नको लागि कसरी जाने, कस्ता कार्यक्रमहरू के छलफल गर्नु पर्दैन। 20 महिना पछाडि हामीले भन्दा भन्दा गरेपछि 6 महिनामा गर्नुपर्ने मिटिङ अझै नयाँ परिस्थिति सिर्जना छ, नयाँ पार्टी बनेको छ, यत्र चुनौतीहरू अभिभारा छन्, 6 महिनामा 3-3 महिना गर्नुपर्ने बैठक बोलाउनु न भनो, बोलाएको छैन, एकता हुँदैन। यत्र कार्य 8 लाखभन्दा बेसी पार्टी सदस्य छन्, जनसङ्गठन सबै जोड्दाखेरि 15 लाखभन्दा बेसी सक्रिय जुझारु कार्यकर्ता छन्, जिम्मेवारी पाएको छैन, पार्टी एकता भएको छैन, एकता माथि सुनो तल एकता छैन।
माधव नेपाल पक्षलाई चाहिँ प्रचण्डसँग मिल्नुको रिस हो
त्यस्तो होइन, प्रचण्डसँग मिल्नु के अलिक मा नेपाल कुन अघिल्लो कि पछिल्लो?
अघिल्लो नेकपा
हो, अघिल्लोमा अति हेरौँ न, दुईटा नेता बसेर आधी आधी प्रधानमन्त्री खाने कुरा गर्नुभएछ, एक एकजना आफ्नो राखेर गर्नुभएछ। पार्टीमा बसेर गर्नु पर्दैन, कसैसँग छलफल गर्ने।
प्रचण्डले नपाएपछि अनि तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो।
आन्दोलनै हाम्रो होइन, त्यो प्रक्रिया बेठिक भने त हामीले पार्टीभित्र जब थाहा पायौँ उठाउनु सुरु गऱ्यौँ, त्यो बाहिर ल्याइएन, ल्याउने विषय पनि होइन, त्यो आन्तरिक पार्टीको जीवनभित्रको कुरा हो नि त। सबै कुरो पार्टीभित्रलाई पार्टीलाई एकातिर भर्खर एकता भएको छ,
तर कार्तिक 28 गते माधव नेपालकै सहमतिमा प्रचण्डले चाहिँ एउटा पत्र जुन आरोप पत्र चाहिँ उहाँले पेश गर्नुभयो।
त्यो त पछिल्लो कुरा हो, त्यो त निकै पछाडिको कुरा हो, त्यो त 2 वर्ष पछाडिको कुरा हो, 2.25 वर्ष 2.5 वर्ष पछाडिको कुरा हो। अगाडिको कुरो म जोडेँ नि तपाईँलाई, अगाडिदेखि नै पार्टीलाई एउटा विधि सिस्टम, हाम्रो संस्कृति, हाम्रो कम्युनिस्ट पार्टीले अगाडि सार्नुपर्ने साङ्गठनिक सिद्धान्त अनुसार चलाइएन। प्रचण्ड गणको पनि अब अलिक सैन्य हिसाबले चलाएर आएको, आफ्नै ढङ्गले चल्ने खालको उहाँको शैली रहेछ। यता केपी गणको पनि त्यही प्रवृत्ति रहेछ। अनि दुईटा दुईटा मिलिसकेपछि के को पद्धति, के को चाहिँ सङ्गठन सिद्धान्त?
तर प्रचण्ड पनि त खुसी हुनुहुन्थेन नि त।
सुरुमा त खुसी हुनुहुन्थ्यो होला त मिलेर गर्नुभयो, त्यतिखेरै मा नेपालले सुरुमै उठाउनु भएको यो निर्णय गर्ने कुराहरू, एकता कुराहरू विधिबाट गर्नु पर्यो, यो विधानको व्यवस्था अनुसार गर्नु पर्यो। यो टप टप टिपेर मन चाहेअनुसारको मान्छे राख्ने कुरो गलत हो। उहाँले त 5-6 चोटि त नोटिफिकेसन लेख्नु भएको छ यो बेठिक हो भनेर। सुन्ने दुईटा बस्ने नेता लिएर आउने कुरा, अब मिटिङ पनि नहुने,
तपाईँहरूको नियम होला, कानुन होला, पार्टीको विधान होला, त्यो विधान
त्यही नभएर त समस्या। अनि जब मोहभङ्ग कहाँनिर भयो भने चल्दै थियो, जब आदि आदिको कुरा पनि अब केपी कणले मान्नु भएन, अनि अन्य कुरा पनि एकताको कुरा पनि नमान्न थालेपछि अनि अलिकति खटपट भयो, अनि खटपट हुन थालेपछि उहाँको बिच अन्तर बढ्दै गयो। अनि मलाई त यसले बर्बाद गर्यो भन्ने लाग्यो प्रचण्डलाई, केपीलाई पनि यो मलाई खालि भाँजो मात्रै हाल्छ भन्ने लाग्यो, अनि उहाँको बिचमा खटपट
अनि प्रचण्डले माधव नेपाललाई साथ लिनुभयो अनि पार्टीमा कलह सुरु।
होइन। यस्तो हुन्छ नि त, तपाईँ के हुन्छ भने जहाँ पनि जब अन्तर्विरोध सुरु हुन्छ नि, यो भनिन्छ नि शत्रुको शत्रु चाहिँ शत्रुको लागि मित्र हुन्छ अरे, बुझ्नु भएन?
कमन शत्रु हो।
हो कमन, किनभने यो त सैद्धान्तिक कुरो। हिजो मिल्दाखेरि शत्रु भयो माधव नेपाल, उहाँहरू मिल्दाखेरि माधव नेपाल त व्यक्तिगत लेनदेनको लागि उहाँले उठाउनु भएको थिएन, त्यो कहाँबाट पुष्टि हुन्छ भने पछि जब अन्तर्विरोध चरम भएर गयो अनि त्यो समस्यालाई समाधान गर्नलाई माधव नेपाललाई नजिक पार्नको लागि केपी गौडले तिनवटा अध्यक्ष, तपाईँ अध्यक्ष भन्नुभयो, मेरो लडाइँ अध्यक्षको लागि होइन, मलाई चाहिँ अध्यक्ष चाहिएन, म अध्यक्ष लिन्न, मलाई अध्यक्ष चाहिएन, म वरिष्ठ ठिक छ तर विधिबाट चलाउनुहोस्, नीतिबाट चलाउनुहोस् भनेर तपाईँ उठाउनु भयो नि त। यदि उहाँ पदमा लोभी हुनुहुन्थ्यो भने त यो पदको लागि जुवाको लडाइँ भन्ने थियो भने त त्यतिखेरै उहाँले सम्झौता गर्नुहुन्थ्यो नि। तर विधि विधानलाई कुल्चिएर हाम्रो कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने गरी, सामूहिकतालाई भत्काउने गरी, हाम्रो संस्कृतिलाई नमान्ने गरी र हाम्रो जुन कम्युनिस्ट आन्दोलनको जे आदर्श, जे जिम्मेवारी, जे उद्देश्य छ, जे हाम्रो अभिभार हो त्यो अनुसार लान नखोजेको कारणले नै उठाएको कुरा हो। हामीले मिटिङमा गऱ्यौँ, हामीले 20 महिना पछाडि मिटिङ गर्दाखेरि हामीले गम्भीर रूपमा उठायौँ, नेताहरू सबले हात उठाएर स्वयं केपी ओली प्रचण्डले दुइटै नेता अध्यक्षहरूले अब हामी विधिबाट पद्धतिबाट तपाईँको भावना अनुसार कार्यधारा अनुसार हामी चल्छौँ, अब तपाईँहरू त्यो समस्या हामी दिँदैनौँ भनेर हाम्रो अगाडि कमिटमेन्ट गर्नुभयो, हामीले कमिटमेन्ट गरायौँ। त्यो मिटिङ अत्यन्त राम्रो, वास्तवमा कम्युनिस्ट पार्टीको मिटिङ जस्तो भयो। त्यसले गरेका निर्णय पनि अत्यन्त राम्रा भए, निर्णय त राम्रो भयो दस्तावेजमा, मिटिङ त राम्रो भयो, तर कार्यान्वयन गर्नलाई नै हो, कार्यान्वयन गरेपछि के हुन्छ, फेरि त्यो आफै तालमा गयो। हुँदाहुँदै पछि तपाईँको यो उ गर्ने अध्यादेश दल होइन विभाजन सम्बन्धी अध्यादेश ल्याउनु केपी गौडले, त्यहाँबाट समस्या उत्पन्न भयो। पार्टी सरकारमा छ, दुई तिहाईको अवस्था छ, किन दल विभाजन समिति ल्याउनु पर्यो?
अहिले पनि त त्यही अध्यादेशले गर्दा तपाईँहरू नयाँ पार्टी गठन गर्न सफल हुनु।
म भन्दैछु, म भन्दैछु, होइन यो अहिले प्रसङ्ग छुट्टै हो। त्यतिखेर त नेकपा त दुई तिहाईको अवस्था छ नि। हामीले काम गर्न, हाम्रा अभियानलाई अगाडि बढाउनको लागि हामीले कमिटमेन्ट गरेका जाने घोषणालाई कार्यान्वयन गर्नको लागि राष्ट्र र जनताको समृद्धिको अभियान लानलाई के कुरो बाधक, कहाँ को बाधक थियो? कहीँ थिएन नि त। किन अध्यादेश ल्याएर, किन पार्टी फुटाउनलाई, किन कसको सांसद को को अपहरण गरेर चोर्नलाई के आवश्यक थियो?
अहिले ठिक हो त यो अध्यादेश जुन आयो?
म भन्दैछु यो सन्दर्भ अध्यक्ष त अध्यक्षलाई फरक हेर्नु पऱ्यो नि त। हिजो कुन प्रश्नमा किन ल्याइयो र अहिले कुन प्रश्नमा किन आयो? हिजो हामी अत्यन्त एकताबद्ध, हामीप्रति विश्वास, ठुलो जिम्मेवारी, दुई तिहाईको अवस्था र हामी निरन्तर सिङ्गो कार्यकर्ता पार्टीलाई साथमा लिएर राम्रो काम सरकारले गर्ने, पार्टी परिचालन व्यापक रूपमा गर्ने गर्दा कुनै समस्या हुन्न थियो। 9 महिनाको सरकारमा हामी अल्पमतमा थियौँ, मनमोहन गौड प्रधानमन्त्री भएको बेलामा अत्यन्त राम्रो कार्यक्रम सरकारले ल्यायो। सिङ्गो पार्टी कार्यकर्ता पङ्क्ति देशभरि देशव्यापी रूपमा त्यतिखेर उपमहासचिव वामदेव गौतम हुनुहुन्थ्यो, महासचिव अध्यक्ष र महासचिव सरकारमा जानुभएको थियो। अनि देशभरिका कार्यकर्तालाई पुरै सरकारले ल्याएको राम्रो काममा व्यापक परिचालन गरेर सबै यो राष्ट्र, यो सरकारले ल्याएका कार्यक्रम हाम्रा हुन्, यो राष्ट्र निर्माण परिवर्तन र कम्युनिस्ट पार्टीले ल्याएको जुन अभियान हो, नेकपा एमाले ल्याएको यो राम्रो कार्य भोलि जनताको बिचमा हामी हितमा लाग्ने हो, तलमाथि काहीँ नगर्ने भएर सिङ्गो कार्यकर्ता पङ्क्ति परिचालन भयो, समस्या आएन। त्यही हुनाले त नेपाली काङ्ग्रेस त्यतिखेर अन्य राजनीति हिसाबले ढाल्न नसकेर अदालतको सहारा लिएर चाहिँ अदालतबाट चाहिँ सरकार ढले होइन। त्यसो हुनाले हामीले त पार्टी जब व्यापक एकताका साथ सिद्धान्त विचारलाई आधार बनाएर हाम्रो उद्देश्यमा केन्द्रित रहेर लक्ष्यतिर अगाडि बढ्ने गरी सिङ्गो हाम्रो पङ्क्तिलाई परिचालन गर्दा हामी गतिशील सशक्त हुँदा रहेछौँ, एकताबद्ध र जनताको विश्वास लिएर अगाडि जान सक्ने र परिणाम पनि दिन सक्ने स्थिति रहेछ नि त, होइन?
तर एउटा कुरा नि जनताले नबुझेको कुरा चाहिँ, जस्तो तपाईँहरूको पार्टीको बिचमा आन्तरिक कलह भयो, पार्टीमा कुरा मिलेन होइन, राम्रो तरिकाले चलेन पार्टी, केपी ओली पक्षको पनि तपाईँहरूप्रति आरोप र तपाईँहरूको पनि केपी ओलीप्रति आरोप। तर यो सबै कुरा हेरिरहँदाखेरि चाहिँ जुन जनताले एउटा मत दिएका थिए, कम्युनिस्ट पार्टीलाई एउटा मत दिएका थिए र तपाईँहरू यति मजबुत चाहिँ एउटा सरकारमा हुनुहुन्थ्यो, त्यो त अहिले गिर्यो। तपाईँहरू आफै संसदीय व्यवस्थामा हुनुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नै होइन स्थायी प्रतिद्वन्द्वी र अर्को पार्टीका काङ्ग्रेस पार्टीका नेतालाई चाहिँ तपाईँले प्रधानमन्त्रीको लागि भोट पनि दिनुभयो। संसदीय व्यवस्थामा यो चाहिँ ठिक हो त?
अनि यस्तो यो अर्को पार्टीलाई दिएकै होइन, फेरि पनि हामीले बुझ्नुपर्ने कुरा यो घटनाक्रम कसरी बढ्यो भने मैले अघि पनि जोड्दै थिएँ, त्यस पछाडि पार्टीभित्र गम्भीर विषय बन्यो, गम्भीर अन्तर्विरोध भयो। स्थायी कमिटीको बैठक 77 सालमा सुरु भयो असारदेखि 10 गतेदेखि। त्यतिबेला एकदम क्लाइमेक्समा थियो नेकपामा। केपीलाई दुइटै पदबाट हटाउने कि एउटा पदबाट हटाउनु पर्यो, न पार्टी नचल्ने भयो, सरकार पनि अस्तव्यस्त भयो, सरकार र पार्टीको सम्बन्ध भएन भन्ने खालको गम्भीर रूपमा उठ्यो। 44जना स्थायी कमिटीको सदस्यमा 31जना माधव नेपाल र प्रचण्डको पक्षमा हुनुहुन्थ्यो।
र त्यतिखेर के कुरा भयो भने त्यो चाहिँ दल सम्बन्धी कुरा भएर अगाडि विकसित भएर गएको थियो, त्यो अन्तर्विरोध बढ्दै गएको थियो। एउटा पार्टी सरकार ठिक छ, केपी कमललाई चलाउन दिने 5 वर्ष उहाँले स्मुथली पार्टीमै ढुक्कै सरकारमा ढुक्कै लाग्ने, पार्टी चलाउन लागि प्रचण्डलाई जिम्मा दिने र पार्टीबाट अध्यक्षबाट प्रचण्डलाई सम्पूर्ण अधिकार दिने र प्रचण्डलाई दिने, अध्यक्ष थियो केपी कमललाई बिदा दिने भन्ने खालको कुरो भयो। तर त्यो गर्दाखेरि परिणाम के भन्दा पार्टी ब्रेक गर्ने कुरा आयो, त्यहाँबाट अध्यक्ष ल्याएर पार्टी ब्रेक गर्ने त्यसो भन्ने कुरा चाहिँ अब केपीलाई दिने त्यो एउटा कुनै पद पनि गऱ्यो भने उहाँले त्यो ब्रेक गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसो भए केपी कमरेडलाई नै अध्यक्ष पनि छोडौँ 5 वर्षलाई, प्रधानमन्त्री उहाँ होस्, तर पार्टीलाई विधिबाट लाने कुरा गरौँ भन्ने कुरा भएर त्यो स्थायी कमिटीको 2.5 महिनामा बेसी चलेको स्थायी कमिटीको बैठकले निर्णय के गर्यो भने 5 वर्षलाई प्रधानमन्त्री पनि केपी कमरेड नै, अध्यक्ष पनि केपी कमरेड नै, तर पार्टी ती संस्थाको ढङ्गले चल्नुपर्छ। त्यसको लागि दैनन्दिनका कुराको बारेमा प्रधानमन्त्रीले पार्टीसँग अध्यक्ष लगायतसँग सल्लाह गरिनु परेन, तर दूरगामी र राष्ट्रिय महत्त्वका सवालमा चाहिँ दुईटा अध्यक्ष बसेर छलफल गर्ने, उहाँले ल्याएको निष्कर्षलाई सचिवालयमा ल्याउने, सचिवालय निर्णय गरेपछि त्यो संस्था निर्णय बनाएर त्यसअनुसार लाने भन्ने टुङ्गो भयो। अन्य महत्त्वपूर्ण निर्णय चाहिँ त्यो पनि भयो र पार्टीलाई अत्यन्त एकताबद्ध ढङ्गले, भावना ढङ्गले पार्टी एकतालाई प्रक्रिया टुङ्गा गरेर अब पार्टीलाई जाने गतिका साथ लाने, सरकारलाई पनि पार्टीले पुरै फुल सहयोग गर्ने, सरकारले पनि पार्टीसँग सल्लाह लिएर, प्रधानमन्त्रीले पनि पार्टीसँग सल्लाह लिएर पार्टी र सरकारको अत्यन्त नङमासु अन्य सम्बन्धका साथ हामी अगाडि बढ्ने भन्ने निर्णय गरेर हामी उठ्यौँ। भनेको हाम्रो स्थायी निर्णय भएर त्यो अपानी पनि जारी भयो। अपानी जारी भएर हातमा आइपुगेको छैन, संसद विघटन गरिदिनु भयो उहाँले। भने संसद हेर्दाखेरि त्यो पार्टी एकता बनाएर लाने खालको कुरो कहीँ जहाँ पनि एकदम विघटन विघटन, जहाँभित्र पनि अन्तर्विरोध देखिन्छ।
भनेपछि केपी ओलीले चाहिँ फुटेर जाउन् यिनीहरू भन्ने नै सोचिनु भएको?
उहाँको हेर्दै म हेर्छु नि सत्य हेर्दाखेरि किन त त्यत्रो अधिकार उहाँलाई जब दिइसकेपछि हटाउने, अध्यक्षलाई पनि नहटाउने, प्रधानमन्त्री नहटाउने, उहाँले अगाडि बढ्ने भनेपछि किन फुटाउनु पर्थ्यो, किन न्यु खोज्नु पर्थ्यो? त्यत्रो भइसक्यो। अनि त्यो संसद विघटन भइसक्यो, त्यो त गम्भीर राष्ट्रिय इस्यु भयो, गम्भीर विषय भयो। यत्रो रगतमा साटेर ल्याएको संविधान, त्यो संविधानको प्रावधान संविधानको धारा 76 बनाउँदाखेरि सरकार गठन गर्ने कुरामा विकल्प अन्तिम अवस्था रहन्जेलसम्म विकल्प दिनुपर्छ, संसद भङ्ग गर्नुहुन्न। 5 वर्षको लागि आएको आवधिक निर्वाचन आएको त सरकार केही लागेन भने अर्कै कुरा हो, तर अन्तिम अवस्थासम्म त्यसलाई चाहिँ भङ्ग गर्न दिनुहुन्न भन्ने सोचका साथ अगाडिका अनुभवबाट हामीले धारा 76 को 5 उपधारा 5 त्यहाँ बनाएको हो। त्यो एकदम धेरै छलफल गरेर बनाएको, त्यो छलफल गरेर बनाएको। अब उहाँले भङ्ग गरिदिनु भयो पहिलोचोटि, त्यो त संसद पुनर्स्थापना अदालतले गरिदियो। पछि फेरि उहाँले चाहिँ सामान्य खटपटको कुरामा फेरि भङ्ग गर्नुभयो। अनि उपधारा 76 को 1 अन्तर्गत पनि उहाँ नै, 2 अन्तर्गत पनि उहाँ नै, 3 अन्तर्गत पनि उहाँ नै, लो ठिक छ, त्यो विधान अनुसार संविधान अनुसार पाएको र केही छैन। तर 3 अन्तर्गत बनेको सरकारले त विश्वासमा 4मा लिनुपर्छ नि, अनि न 5मा टेक्न सकिन्छ। उहाँले 4 नटेक्न 5मा जानुभयो। अनि 5मा गइसकेपछि राष्ट्रपतिले क्याबिनेटको निर्णयअनुसार विश्वासीले मत लिएर आउनुहोस् भनेर भन्यो। र 5ले प्रश्न के भन्छ भने यो 5 चाहिँ विशेष प्रबन्ध हो के संसद राजनीति जस्तो दलहरू पहिलो भनेको पनि बहुमत ल्याएको दलकै भयो, दोस्रो पनि 2 या 2 बेसी दलकै भयो, तेस्रो पनि 2 या 2 बेसी दलबाट विश्वास नभइसके पछाडि ठुलो दलकै भयो। अनि दलका सबै प्रबन्धहरू फेल भइसके पछाडि र पनि संसदलाई बचाउन अर्को पनि एउटा व्यवस्था के गर्ने भन्दाखेरि छलफल गरेरै दलभित्रको कोही सदस्य, उपधारा 2 भनेको दल, कोही सदस्यले
यो विषयमा चाहिँ हामीले धेरै चर्चा सुनिसकेका छौँ होइन। अब अलिकति मैले यहाँलाई चाहिँ यसमा यतिमै रोकेर चाहिँ मैले अहिले वर्तमान
अनि यसलाई क्लियर गरिदिएन म, यो यसमा आउँछ। तपाईँ अघि भन्नुभयो नि त भोटको कुरा, त्यसले गरेको प्रबन्ध के हो भने दलमध्येको कोही सदस्यले, दलको नेता होइन, दलको कोही सदस्यले, प्रतिनिधि सभाको कोही सदस्यले विश्वासको आधार तयार गरेर राष्ट्रपति समेत पेश गर्छ भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्री बनाउने भनेपछि यो कतिले निर्दलतिर लग्यो, कतिले के भन्यो, दलले बनाएको छ संविधान राखेको उपधारा छ, अनि के को निर्दल?
हजुर
फेरि दलकै सदस्यको नेतृत्वमा बन्ने भनेपछि निर्दल भन्ने कुरा पनि भएन। अनि त्यसले के गर्यो भने अरू विश्वासको मत भनेको एकजना दलको कोही सदस्यलाई अरू बहुमतले स्वीकार गरे भने दिन सक्ने भनिसकेपछि त्यो भनेको लगभग यो सर्वदलीय जस्तो राष्ट्रिय सरकार जस्तो प्रावधान हो त्यो चाहिँ संसद जोगाउनका लागि राष्ट्रिय सरकार बनाउनु पर्छ भने पनि त्यो व्यवस्था चाहिँ संविधानमै गर्नुपर्छ भन्ने आशा एउटा बनाएर त्यो ठाउँमा पुगिसके पछाडि जब केपी गौडले के भन्नुभयो भने 5 गते मसँग अब जे स्ट्यान्ड हो त्यही हो, 93, त्यो मेरो बढ्ने अवस्था पनि छैन, त्यसैले मैले त्यही अवस्थाकोले किन 4मा जानु र मैले विश्वास मत दिनु, रिजल्ट त्यही आउँछ। त्यसैले मैले बाटो ओपन गरेको छु, बाटो प्रशस्त गरिदिएको छु, कोही मिलेर आउनुहोस्, बनाउनुहोस् सरकार, म तपाईँलाई स्वागत गर्छु, म तपाईँलाई जुन स्वागत गरेर चाहिँ भित्र्याउँछु, गर्नुहोस्, मैले त छोडिदिएँ अब ल भनेर ओपन गर्नुभयो। ओपन गरिसकेपछि त अगाडि अदालतले के गरेको छ भने तपाईँहरू खबरदार है, सबै उपधारा प्रयोग गरेर मात्रै जानुहोस्, नत्र तपाईँ भङ्ग गर्न पाउनुहुन्न। 5को त धारा उपधारा प्रयोग भएको छैन, त्यो पनि प्रयोग गर भन्छ नि त अदालतले त। अनि त्यहाँ जानको लागि अब भङ्ग गर्ने कुरा भइसकेपछि त अनेक खालका चल्किन हुन सक्छन्। अनि अब त्यो 5लाई उपयोग गरौँ भन्ने नाममा संसदभित्र कसको नाममाथि विश्वास हुन्छ त, आधार हुन्छ भन्ने कुरा जाँदाखेरि छलफल धेरै भए। अन्तिममा शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको सदस्य शेरबहादुर देउवाको नेतृत्वमा उहाँको अगुवाईमा 149 भन्ने स्थिति बन्यो। सहमतिबाट त्यो माधव नेपाल हुँदा पनि हुन्थ्यो, अर्को कोही हुँदा पनि हुन्थ्यो, तर त्यहाँदेखि उहाँको नाममा बन्यो। तर नेपाली काङ्ग्रेसको सभापति अथवा संसदीय दलको नेताको नाममा भएको होइन त्यो। नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको सदस्य मान्य शेरबहादुर देउवाको नेतृत्वमा जाँदाखेरि बहुमत जुट्ने हुनाले र संसद जोगिने हुनाले
तर सरकार त तपाईँहरूको ढल्यो नि सर, तपाईँहरूको सरकार ढल्यो नि त। केपी ओली त त्यतिखेर त तपाईँहरूसँगै हुनुहुन्थ्यो, तपाईँहरूकै सरकार गिरेर।
होइन, सरकार त उहाँले छोडिदिइसक्नुभयो नि त। मैले सकिनँ, मैले छोडिदिएँ, मैले हापिदिएँ, अब बनाउनुहोस् भनिसके पछाडि त केपी त्यो फेरि नि त्यो कुरा खोइ छलफल उहाँले, प्रधानमन्त्री उहाँ, पार्टीको अध्यक्ष उहाँ, छलफल गर्नु पर्दैन, यस्तो यस्तो स्थिति आयो के गर्ने, कहिल्यै छलफल गर्नु भएन, कहिल्यै।
ल ठिकै छ, यो विभिन्न घटनाक्रम भयो, अहिले तपाईँहरू छुट्टै चाहिँ एउटा पार्टी गठन गरेर लाग्नु भएको छ। तर नेपालको इतिहास हेर्ने हो भने चाहिँ नयाँ पार्टी गठन गरेर अगाडि बढ्दाखेरि चाहिँ ठुलो जनमत नपाउने अवस्था धेरै उदाहरण देखिन्छ, जस्तो बाबुराम भट्टराईकै उदाहरणहरू हामी हेर्न सक्छौँ। के छ रणनीति तपाईँहरूको, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो हुन्छ कि तपाईँ जीवन रह्यो भने सफलता असफलता हुने कुरा हो। जीवनमा हुने तत्त्वहरू भयो भने त्यो जीवन त दीर्घजीवी हुन्छ। बाहिर हेर्दाखेरि पार्टी एउटा जीवन हो, पार्टीले जीवन्तता प्राप्त गर्ने सबभन्दा पहिले पार्टीलाई जीवन दिइसकेपछि अनि विश्वास आर्जन त्यसबाटै हो। यो त बुझ्ने कुरामा, बुझाउने कुरामा र हामी टाउको मात्रै हेर्ने, ठुलो शक्ति मात्रै खोज्ने, जता मान्छे वारा र जता धेरै मान्छे छन् त्यतैतिर जानुपर्छ, जो ठुलो छ त्यता जानुपर्छ भन्ने हाम्रो चिन्तनको कारणले यो विकृति आएको भनिन्छ नि त। सिद्धान्त गलत भयो भने अत्यन्त शक्तिशाली शक्ति पनि, पार्टी पनि, आन्दोलन पनि त्यो हुन्छ, कमजोर हुन्छ। सिद्धान्त ठिक भयो भने कमजोर र सानो पनि शक्तिशाली ठुलो हुन्छ। हामी कम्युनिस्ट पार्टी निर्माण गर्दा 6 जना जम्मा 5 जनाले सुरु गरेको, त्यो पनि यहाँबाट होइन कलकत्ताबाट पुष्पलाल बनाउँदाखेरि यहाँ आएर त सही विचार लिएर आएको कारणले यो शक्ति खतरा भयो भनेर 8 सालमा गएर प्रतिबन्ध लाउने कुरा भयो कम्युनिस्ट पार्टीलाई। हामीले यो त कसो कम्युनिस्ट पार्टीमा यो कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने दुई खालको तरिका हुन्छ। एउटा कम्युनिस्ट पार्टीलाई बाह्य शक्तिले बाहिर अरूले दिने घेरेर कुनै पनि शक्तिलाई अरूले दिने आक्रमण गरेर कमजोर बनाउने हुन्छ, त्यो अस्थायी हो। ऊ आफूभित्रको आत्मशक्ति जीवन्तता दह्रो भयो भने अरूले कमजोर बनाउन सक्दैन। त्यसैले स्टालिनले भन्नुहुन्छ कि हामीलाई कमजोर बनाउने त्यस्तो कुनै तागत छैन जसले हामीलाई धाराशायी बनाउन सकोस्। अरूको कारणले हामी कमजोर हुँदैनौँ। हामी कमजोर बन्ने आफैभित्र शत्रु आयो भने, शत्रु पलायो भने, शत्रु भयो भने त्यो कमजोर हुन्छ। त्यसैले आफूभित्रको शत्रुलाई चिन र आफूलाई बचाऊ हो।
योपालि त्यही भयो।
त्यसैले हामीले नेपाल कम्युनिस्ट यो मात्रै होइन, नेपाल कम्युनिस्ट आन्दोलनमा 14 सालमा त्यही भयो। दरबारले प्रयोग गर्यो, पार्टी कम्युनिस्ट पार्टीको महासचिव केशवचन्द्र रायमाझी दरबारको मान्छे आएर महासचिव भयो। त्यसले गर्दा कम्युनिस्ट पार्टीलाई ठुलो सङ्कट ल्यायो र त्यसमा त्यसको जगमा उभिएर त्यो एउटा दरबारले त्यो खेल खेल अरू पार्टीमा पनि खेल्यो, हामीमा खेल्यो कारणले 17 साल ल्याएको नि त महेन्द्रले, होइन?
हो, अबको रणनीति के हो यहाँहरूको पार्टीको? एकीकृत समाजवादी
त्यसैले अब हामी तपाईँलाई भनेको कुरा म जोड्न चाहन्छु, त्यसैले हामी यो कम्युनिस्ट पार्टीलाई जीवन दिने तत्त्व जुन हटाउने, यसलाई निषेध गर्ने, फ्याँक्ने, छोड्ने कुरा भयो, सबभन्दा पहिले यसलाई कायम गर्छु। यसको सिद्धान्त, यसको कार्यक्रम, यसको कार्यदिशा, यसको श्रमजीवी वर्गीय चिन्तन सोच, वर्गीय सोच, जनताप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको उत्तरदायित्व, यी सबै कुरा जुन कम्युनिस्ट पार्टीले बोक्नुपर्ने सिद्धान्त हो, जुन पुष्पलाल निर्माण गरेर मदन कमल हुँदै यहाँसम्म आएको कम्युनिस्ट पार्टीका आधारभूत कुराहरू आज हामी यी छुटेका छन्, यसलाई हामी दुरुस्त गर्छौँ। एक यसैले जनताका सबै समस्या, राष्ट्रका समस्याहरू सम्बोधन गर्छ, श्रमजीवी वर्गको सम्बोधन गर्छ, समाजवासन पुर्याउने लक्ष्य यहाँ आउँछ। यसलाई त्यो ठाउँमा पुर्याउनलाई अनि हाम्रा गतिशील, जुझारू, सशक्त, चुस्त दुरुस्त सङ्गठन हामी निर्माण गर्छौँ। अनि सङ्गठनको त्यो बल, त्यो विचारलाई अनि अत्यन्त उच्च जीवनशैली, उच्च कार्यशैली, अत्यन्त इमान्दार भूमिकाका साथ हामी नेतृत्व कार्यकर्ता त्यो ढङ्गले अगाडि बढाउँछौँ। जहाँ स्वार्थ, जहाँ लेनदेन, जहाँ पद, जहाँ प्रतिष्ठा, जहाँ पैसा, जहाँ धन्दा, सत्तामा गएर दुरुपयोग, मोजमस्ती, आनन्द, यो होइन। यो पार्टी कम्युनिस्ट पार्टी भनेको सेवाको लागि निर्माण गरेको पार्टी हो, मेवाको लागि, खानाको लागि होइन। त उल्टा भयो, सबभन्दा बेसी भ्रष्ट कहाँ छ भन्दा कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट हुन थाल्यो।
तर अहिले नै हेर्ने हो भने तपाईँहरूसँगै रहनुभएका धेरै साथीहरू चाहिँ माधव नेपालसँग आउनु भएन नि तपाईँको पार्टीमा, किन?
यो त चिन्तनको म भन्छु नि, यसभित्र पनि मैले अघि भने नि त, तपाईँ यसको कसीमा हेर्नु न, आउने नआउने मान्छेको व्यक्तिगत कुरा हो।
त्यो त पदकै लोभले होला, आफ्नो राजनैतिक करियरको दाउमा पर्छ कि भनेर।
अरू कोणको बारेमा मेरो टिप्पणी नै छैन, म मेरो कुरा गरिरहेको छु, यो त आफ्नो कुरा नै हुने रहेछ। म कम्युनिस्ट पार्टी हिजो लाग्दाखेरि पनि, हामी कम्युनिस्ट पार्टी हिजो लाग्दाखेरि, हामी पनि सबै लाग्दाखेरि यही कुरालाई आदर्श मानेर लाग्यौँ। हामी लाग्दा त पञ्चायत ढल्छ भन्ने थिएन, जीवन हत्केलाएर आएर कुन बेला मरिन्छ भनेर लागेको न हो। जनताको उज्यालो भविष्य निर्माण गर्नको लागि श्रमजीवी वर्गीय मुक्ति आन्दोलन र सर्वहारा वर्गको राज्यसत्ता निर्माण गरेर जहाँ सामाजिक न्याय हुन्छ, समानता हुन्छ, विभेद हुँदैन, शोषण हुँदैन, असमानता हुँदैन, सबै सुखी खुसी हुने त्यस्तो समाजको परिकल्पना गरेर लागेको न हो। त्यसैले यो जीवन तुच्छ हो, हामी जीवनको हामीलाई परवाह छैन, त्यो भविष्य उज्यालो त्यसमा लाग्नुपर्छ भनेर लाग्यौँ। त्यसरी लागेको नि त। हामी त बाँच्यौँ, जेलसम्म गयौँ होला, म भन्दैछु
यो सम्भव कहिले होला? तपाईँहरू यत्रो ठुलो राजनीतिक कम्युनिस्ट पार्टीको सरकार बन्यो, त्यसले पनि केही गर्ला भनेर जनताले आश गरे, तपाईँहरू फेरि फुट्नुभयो होइन, फुटेर फेरि एउटा समूह अब कहिले सम्भव होला त?
होइन, मैले भने नि त, होइन यही हो, मैले अघि भने नि त,
तपाईँहरूले भनिरहेको कुराहरू, समाजवाद कहिले आउला, तपाईँले सोचेको कुरा कहिले होला?
यो हुन्छ, यो नहुने कुरा छैन, मैले भने नि त, यो
किनभने तपाईँहरू अझै कमजोर हुँदै जानु, कम्युनिस्ट आन्दोलन अझै कमजोर भयो यो पछिल्लो घटनाक्रमले गर्दा।
त्यो त भयो।
कहिलेसम्म चाहिँ जनताले पर्खिने, अथवा तपाईँहरू पार्टी फुटाएर अलग हुनुभयो, जनताले चाहिँ के पाउला नि त, के पाउँछ नि त अब यो पार्टी फुटाएर नयाँ?
अनि यो सबैभन्दा दुःखद कुरो, हामीलाई लागेको दुःखद चिन्ता पनि यही नै हो कि हामीले यत्रो सबै कुरो छोडेर, हामी त छोड्यौँ होला, जेल गयौँ होला, दुःख पायौँ होला, कतिपय त्यहाँनिर घरबार बिग्रियो होला, मान्छेले गोली खाएर बलिदान भएर हजारौँको बलिदानबाट बनाएको पार्टी हो। उसको कति सुन्दर उसका सपना थिएनन्, घर परिवारको जिम्मेवारी थिएन, तर ऊ राष्ट्रको लागि परिवर्तनलाई कम्युनिस्ट आन्दोलन र यो चाहिँ श्रमजीवी सर्वहारा मुक्ति आन्दोलन सफल होस् र सबै मान्छे सुखी हुन् भनेर उसले आफूलाई गोली खान तयार हो, मर्न तयार हो। यसरी निर्माण गरेको आन्दोलन अब शत्रुकै पाउमा लगेर बुझाइसकेपछि त के गर्छ तपाईँ?
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अबको दिनमा, भोलिको दिनमा फेरि पनि तपाईँहरूको तत्कालीन अध्यक्ष केपी ओलीको पार्टीसँग एमालेसँग मिल्ने सम्भावना अथवा चुनाव आउँदैछ, अबको 16-17 महिना पछाडि फेरि चुनाव हुँदैछ, फेरि मिल्ने सम्भावना कतिको छ?
अनि यो त निरन्तर चल्ने, अविरल चल्ने यो नदी जस्तो हो के। यसको मुहानमा शुद्धता भएर यो निरन्तर अगाडि सङ्लो ढङ्गले चलिरह्यो भने मान्छेलाई त यसले त जीवन, मान्छेलाई कसैलाई चाहिँ यो लगाएर बालीमा लगाउला, कसैले पानी खाला, कसैले वस्तुलाई दिएला, कसैले विद्युत निकाल्ला। यो त एउटा चाहिँ निरन्तर अगाडि बढ्ने नदी जस्तो हो कि। शुद्धताको अभियान लागिरहेका छौँ हामी। शुद्धताको अभियान लाग्दाखेरि फोहोर मैला त्यहाँ छन् भने किनार लाग्छन् होइन, राम्रा कुरा मिसिन्छन्, राम्रो कुरा लिन सक्छ। त्यसले यो त हामी कम्युनिस्ट पार्टीलाई विशुद्ध भयो अशुद्ध भयो भन्ने कारणले गर्दाखेरि अगाडि त्यो शुद्धताका साथ लान नसक्ने अवरोध भएको कारणले गर्दाखेरि हामी यहाँ आएर यो निर्णय गर्नुपर्ने बाध्यताको स्थिति भयो।
अब त यहाँहरू प्रचण्डसँग मिल्ला भयो नि त, यहाँहरूको त एकदमै।
अनि यो प्रचण्ड मात्रै होइन, केपीसँगै मिल्न सकिन्छ। भोलि केपी गौडले आफूलाई करेक्सन गराउनु केपीसँग मिलिन्छ, मोहन बत्तीसँग मिलिन्छ, विप्लवसँग मिलिन्छ, नारमा छ
पछिल्लो समय उहाँले त त्यो वार्ता समितिमा 10 बुँदे जुन सहमति गर्नुभएको त्यतिखेर त उहाँले अध्यक्ष दिन पनि रेडी र जेठ 2 मा म फर्किन पनि रेडी भन्नुभएको, तपाईँले मान्नु भएन नि।
होइन नि त्यस्तो, त्यो तपाईँको भ्रममा आएको। उहाँ मान्नुभएको त यो स्थिति हुन्थ्यो। जेठ 2 गते त अदालतले हामी चाहिँ गम्भीर
तपाईँहरूकै वार्ता टोलीको भीम रावलले चाहिँ विभिन्न मुद्दामा भन्नुभएको छ।
होइन, त्यो पनि म आउँछु। अदालतकै निर्णय के हो भने अदालत त बेइमान गर्यो, बहुत बेठिक गर्यो। अब यसलाई त अब यसरी भन्दाखेरि पनि अब अलि आवेग जस्तो लाग्न सक्छ, आलोचना विषय हुन सक्छ होइन। त अदालतले माग दाबी नभएको कुरो पाइन्छ? अदालतले बनाएको नेकपा हो र फुटाउन पाउँछ उसले? मागेको छ मेरो नाम जुदो मलाई दे भनेको छ, अनि नेकपा एमाले र नेकपा माओवादी बनाइदिएछ, फुटाइदिएछ, पार्टी पाइन्छ। तर पनि हामीले अदालतलाई सम्मान गर्यौँ, गरेको निर्णय गलत छ भन्दै हामी नमस्ते गर्दै हामी नेकपा एमालेमा जान तयार भयौँ। नेकपा फुट्यो, त्यो नेकपाको बलमा दुई तिहाई त्यो नेकपाले ल्याएको कारणले गर्दाखेरि केपी गौडा प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको प्रधानमन्त्री।
अदालतले फुटाउँछ, उहाँ दिपावली गर्नुहुन्छ, पार्टी फुट्छ, उहाँ खुसियाली गर्नुहुन्छ। हामीले बुझेनौँ, हामी दुखित भएर खत्तम भयो, यत्रो लडाइँ, यत्रो बलिदानबाट प्राप्त उपलब्धि बर्बाद भएर हामी चिन्तित भएको छौँ, खुसियाली मनाउँछ, किन मनाउनु उहाँ जान्नुहोस्। त्यस पछाडि लु जे गयो गयो, अब चाहिँ पार्टी एमाले बनाइदियो, अब जाउँ भनेर भनेको, अब आइजान्छन् भनेर आउँदैन भन्थ्यो क्यारे, आइजान्छन् भनेर विधान विपरीत माधि 9 महाधिवेशनको फैसला विपरीत सबैका पद चैट गरिदिनु उहाँले। न त अध्यक्षलाई त्यहाँ चैट गर्न पाइन्छ, न त केन्द्रीय कमिटीले गर्न पाउँछ।
अब मैले यहाँ अन्तिम प्रश्न, मैले समय पनि धेरै भइसकेको छ। प्रदेश १ मा पनि यहाँको गठबन्धनले शेरधन राईको सरकारलाई हटाएर नयाँ सरकार बनाउने प्रक्रिया थालिएको छ भन्ने खालको जुन मिडियामा आइरहेछ, के छ अवस्था?
अनि यस्तो छ, यो नयाँ पार्टी बनिसकेपछि त स्वाभाविक रूपमा अनेक ठाउँमा नयाँ संरचना, नयाँ सम्बन्ध, नयाँ समीकरण त्यो त स्वाभाविक बन्छ। आफै बिचमा पनि भएका सांसदको बारेमा छलफल गर्ने अनि अरूसँग पनि छलफल गर्ने, यो त दुईवटा पार्टी अलग भइसकेपछि त अलग ढङ्गले कसो गर्दा आफ्नो पार्टीलाई दह्रो राम्रो हुन्छ
भनेपछि प्रदेश नम्बर १ को सरकार चाहिँ नयाँ बन्दैछ।
होइन। नयाँ त अस्ति नै एमाले शेरधन राईको त झन्डै भीम आचार्य आएर झन्डै अष्ट बनिजानुभयो, केपी गौडले झन्डै भीम आचार्य जानुभयो त भीम आचार्य मान्नु भएन के हो थाहा छैन, पहिले त जान्छु भनेर आउनुभएको, फेरि के पुगेन अरे भनेर आउनु भएन भन्ने बाहिर हल्ला सुनिएको छ होइन। अस्ति पनि चेन्ज त हुन आँटेकै थियो होइन, चेन्ज हुने प्रक्रिया त भइरहन्छ, एउटै पार्टीभित्र त भइरहँदो रहेछ बहुमत हुँदाखेरि भने अरू पार्टी मिसेर नयाँ खालको स्थिति बनिसकेको छ, नयाँ स्थितिले नयाँ सम्बन्धले नयाँ खालको त निर्णय गर्नु कुरो त स्वाभाविक त हुनसक्छ होइन। तर त अहिले त्यो ठाउँमा पुगेकै छैन। अब 9 गते शनाखत गरिसकेपछि पार्टी औपचारिक रूपमा हातमा दर्ता आइसके पछाडि औपचारिक पाइसकेपछि अनि त्यसपछि अनि छलफलको कुरा होला। हामी हाम्रा सांसदहरू, हाम्रो पार्टी, अरू पार्टी, फेरि यो 5वटा पार्टीको संयुक्त गठबन्धनबाट जाने भन्ने कुरा पनि छ, त्यसले एउटा कार्ययोजनामाथि केन्द्र बसेर बनाउला। यी सबै कुरा हेरिकन अब नयाँ सिराबाट नयाँ ढङ्गले लोकतन्त्रलाई बचाउने गरी, सङ्घीयतालाई बचाउने गरी, धर्मनिरपेक्षतालाई बचाउने गरी, यो संविधानलाई बचाउने गरी हामी हाम्रो परिवार हामीले रगतमा साटेर रहेको संविधान र हामीले प्राप्त उपलब्धिलाई रक्षा गर्ने गरी यो देशलाई एकताबद्ध, समृद्ध र सिङ्गो नेपाली जनतालाई सुखी बनाउने अभियानमा हाम्रो विशेष भूमिका र जोडका साथ हाम्रो सबै पहल कदमीले अब हामी राष्ट्रलाई सरकारमा जुन जुन सरकारमा जहाँ छौँ त्यहाँ रहेर सरकार नभए पनि हामी राजनीतिक रूपमा माथि केन्द्रमा त्यो ढङ्गको योजना बनाएर अब बाहिरका शत्रु जो नेपालको विरुद्धमा, देशभित्रका शत्रु जो परिवर्तनको विरुद्धमा जो कोही हुन्, प्रतिगामी चरित्र भएका हुन् कि पश्चिगामी चरित्र भएका हुन् कि अथवा नै उग्र खालका सोच भएका हुन् कि अथवा विसर्जनवादी सोच भएका हुन्, नेपाललाई खण्डित गर्ने, कमजोर बनाउने, अस्थिर बनाउने र हाम्रो यत्रो स्रोत साधन र सम्पन्नताले भरिएको देशलाई सधैँभरि अस्थिर र होइन गरिब बनाउने खालको कुराको अन्त्य गर्नको लागि साझा योजना बनाएर हामी अगाडि बढ्छौँ। त्यो योजनामा सामेल जो जो हुन्छन् त्यो सहकार्य गर्दै जान्छौँ। भोलि केपी गौड पनि आउन सक्छ, अर्को गौड पनि आउन सक्छ, अर्को नेता पनि आउन सक्छ, अर्को पार्टी आउन सक्छ। हो, यो महान राष्ट्रिय उद्देश्यबाट, राष्ट्रिय सोचबाट अगाडि बढ्ने गरी अबको बन्ने सरकार, अबको बन्ने अभियान जुन माधव कर्ण सहितको हामी या हाम्रो पार्टी छ, यसले पनि त्यो पहल कदमी गरेर नेकपा एकीकृत समाजवादी अब यो दिशामा केन्द्रीकृत भएर कसले के पाउने, कसले नपाउने, कसले के गुमायो, कसले राष्ट्रले ठुलो कुरो गुमायो, जनताले ठुलो कुरो गुमायो, यत्रो उद्देश्य एउटा परिवर्तनको कुरो परिवर्तन तुने स्थिति भयो। त्यसैले हामीले गएका परिवर्तनलाई रक्षा गरेर जाने खालको कुरामा राष्ट्रिय समृद्धि कायम गरेर सबैलाई त्यो दिशामा लिएर गएर जनतालाई दुखी चिन्तित र गाली गर्ने राजनीतिक पार्टीमा लागेका नेता र गाली गर्ने कुराको अन्त्य गर्ने गरेका भूमिका प्रयास प्रयत्न गर्ने गरी हामी अगाडि बढ्छौँ।
हस्, हजुरलाई शुभकामना र यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।